पर्छ।
होइन, निगुरो टिप्ने चाहिँ यहाँ तल।
हजुर।
दुईजना मितलाई मारेको चाहिँ यो डाँडामा।
दुईजना कान नसुन्दो रहेछन् दुइटै।
ए, हजुर।
अनि मितले पछारेको देखेछ र भागौँ भन्दा उसले अघि मितले पछारेर अर्को पनि समातिहालेछ। हात्तीले त एकैछिनमा भेटिहाल्छ नि त। अनि दुइटाले एकै ठाउँ मारेर त्यहाँ अनि अलि यसो खतालेछ र त्यहाँ लगाएछ र अनि त्यो पतिङ्गाराहरू सबै सोरेछ अनि छोपेछ अनि हरियोले माथिबाट छोपेको छ।
ओहो।
चाहिँ पुरै डुबिसकेको रहेछ, त्यो
हजुर।
यो मुन्टो गाडिएको, यो चाक चाहिँ उठेको क्या
ढालिएको, अनि चाक चाहिँ उठेको, अनि त्यहाँदेखि हल्का त्यो
ए, चाक चाहिँ उठेको?
माछाले पनि खाइसकेको थियो।
माछाले चाहिँ त्यो खाइसकेको दरखल्याएको रहेछ।
अनि यहाँ
हजुर।
ठ्याक्कै यो ठाउँमा आएछ।
हजुर।
यहाँनिर यी दुईवटा तिनवटा पिलरमा प्लास्टिकको डोरी बाँधेछ।
हजुर। हजुर।
अनि यहाँबाट ठ्याक्क झर्दाखेरि त्यो मान्छे चाहिँ यसको आधी भाग आधीमा झुन्डिरहेको थियो।
ए, यसको आदिमा झुन्डिरहेको थियो।
ऊ परबाट देख्दाखेरि ठ्याक्कै यो सिँढीमा उभिएको देखेछ।
यो सिँढीमा यतापट्टि। हजुर।
यो मान्छे टाढादेखि हेर्दाखेरि ठ्याक्कै यहाँ उभिएको देखेछ।
हजुर। हजुर।
अनि उसलाई डर सर भएन, केही भएन, ए मान्छे रहेछ जाउँ भनेर सरासरी आएछ।
हजुर।
आएर यो बाइकहरू भए ठाउँबाट त्यो मान्छे खोइ भनेर यसो हेर्दा त फनक्क घुम्दा ऊ तर्सेछ।
हजुर।
उसले सुरुमा देखेको चाहिँ यहाँ अरे,
ए।
हावाले ठेल्दै लगेर ऊ त्यहाँनिर चाहिँ
ए, हावाले ठेल्दै लगेर चाहिँ उता तल पुर्याएको।
त्यहाँ पिराएको थियो।
ओहो। तपाईँहरूलाई एकमुष्ट स्वागत छ, नमस्ते।
नमस्कार।
हजुरहरू वनको कर्मचारी हुनुहुन्छ।
हजुर,
ए, सबैजनालाई एकै ठाउँ देखेँ नि मैले।
हामी अहिले चाहिँ विभिन्न ठाउँबाट गस्ती गरेर
हजुर, हामी
हजुर।
यो ठाउँमा विश्राम गर्ने ठाउँ हो हाम्रो टुङ्सीमा, त्यस कारणले
ए, यो चाहिँ यसलाई तपाईँहरू टुङ्सी भन्नुहुन्छ, टाँड।
टाढ।
यो तपाईँहरूको विश्राम गर्ने ठाउँ।
हजुर
ए, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, यहाँ चाहिँ दुर्घटना पनि भएको थियो, यानि कि कसैले सुसाइड गरेको थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर। ठ्याक्कै यो ठाउँमा आएछ।
हजुर।
यहाँनिर यी दुईवटा तिनवटा पिलरमा प्लास्टिकको डोरी बाँधेछ।
हजुर। हजुर।
अनि यहाँबाट ठ्याक्क झर्दाखेरि त्यो मान्छे चाहिँ यसको आधी भाग आधीमा झुन्डिरहेको थियो।
ए, यसको आदिमा झुन्डिरहेको थियो। हजुर।
हाम्रो एकजना साथी छ रामकुमार बानिया, ऊ चाहिँ यता आउँदाखेरि ऊ परबाट देख्दाखेरि ठ्याक्कै यो सिँढीमा उभिएको देखेछ।
हजुर। यो सिँढीमा यतापट्टि। हजुर।
यो मान्छे टाढादेखि हेर्दाखेरि ठ्याक्कै यहाँ उभिएको देखेछ।
हजुर। हजुर।
अनि उसलाई डर सर भएन, केही भएन, ए मान्छे रहेछ जाउँ भनेर सरासरी आएछ।
हजुर।
आएर यो बाइकहरू भए ठाउँबाट त्यो मान्छे खोइ भनेर यसो हेर्दा त फनक्क घुम्दा ऊ तर्सेछ।
हजुर। ठ्याक्कै देख्यो।
ठ्याक्कै देखेर तर्स्यो।
हजुर।
तर्सेपछि अर्को साथी थियो नेपाल, अनि त्यो पनि आइपुग्यो।
हजुर।
अनि यो धनकुमार र म चाहिँ पर रोडदेखि उतैपट्टि थियौँ।
हजुर। हजुर।
अनि हामीलाई फोन गरेर उसले यहाँ त मान्छे झन्डिएको रहेछ भनेर। अनि मैले समितिका अध्यक्षहरूलाई कर्मचारीलाई फोन गरेँ।
हजुर।
उनीहरूले पुलिसलाई खबर गर्नुभयो।
हजुर।
अनि यहाँ हामी आएर हेर्दाखेरि चन्द्रगढी यो पोका के अरे घोडामारा देवकोटा चोकको 40-45 वर्षको,
हजुर। 40-45 वर्षको। जस्तो अब यो ठाउँमा होइन, तपाईँहरू आएर दैनिक ड्युटी गर्नुहुन्छ यो जङ्गलमा, अब तपाईँहरू दिनदिनै ड्युटी गरिरहनु भएको हुन्छ होइन?
उसको बाउ पनि रहेछ। हजुर हजुर।
अब यस्तो प्रकारको घटनाहरू जस्तो कोही सुसाइड गरिराखेका हुन्छन्, कोही चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो होइन अघि अनौपचारिक कुरामा चाहिँ यो पोखरीमा आएर डुबिराखेको अथवा किरा परिसकेको शवहरू फेला परेको भन्ने कुरा गर्दै हुनुहुन्छ होइन? त्यो पोखरीमा चाहिँ कहाँनिर थियो? त्यतै जाउँ न एकपटक। ए, यो तल्लो भागमा जाउँ न त्यतै एकपटक।
बस्नु न सबै, अनि के भएर बस्छ यहाँ?
ए, अनि यो पर पोखरीमा भन्नुभयो होइन?
हजुर।
ए, जाउँ न त्यहाँ।
जाउँ न।
उता चाहिँ तल थियो, सुरुमा चाहिँ कहाँ थियो भन्नुभयो तपाईँले?
त्यहाँ सुरुमा चाहिँ यहाँनिर यो साइड
ए, उहाँनिर थियो। ए, त्यो हावाले ठेल्दै ठेल्दै यता तल।
त्यहाँ पुगेपछि मान्छे पुरै डुबिसकेको रहेछ, त्यो
हजुर।
यो मुन्टो गाडिएको, यो चाक चाहिँ उठेको क्या
ढालिएको, अनि चाक चाहिँ उठेको, अनि त्यहाँदेखि हल्का त्यो
ए, चाक चाहिँ उठेको?
माछाले पनि खाइसकेको थियो।
माछाले चाहिँ त्यो खाइसकेको दरखल्याएको रहेछ।
अनि यहाँ
हजुर।
अनि एकजना यहाँ कार्की बाबै छन्, त्यो कार्की बाबै र उसँग एक दुईजना मान्छे घाँस काट्न आएका थिए यो तल्लो भेगमा।
हजुर। हजुर।
अनि उनीहरूको भारी लाउने क्रममा यो डिलमा यसो हेर्दाखेरि उनीहरूले त्यो चाक देखेपछि के हो यहाँ त थाङ्ना थुङ्नी त कसैले थाक्दैन भनेर उसले निहालेर हेरेपछि चाहिँ अनि यो मान्छे हो
हजुर। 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 ए, उहाँनिर।
भन्ने थाहा पाएपछि उसले सुरुमा देखेको चाहिँ यहाँ अरे,
हजुर। ए,
हावाले ठेल्दै लगेर ऊ त्यहाँनिर चाहिँ
ए, हावाले ठेल्दै लगेर चाहिँ उता तल पुर्याएको।
त्यहाँ पिराएको थियो।
ओहो।
त्यहाँ चाहिँ अब हामी सबै आइपुगेको थियौँ।
हजुर। ए, त्यहाँ चाहिँ सबै आइपुग्नु भएको थियो।
अनि त्यो शवको प्रकृति कस्तो देख्नु भएको थियो तपाईँहरूले?
त्यो पनि मान्छे 40-45 वर्षको थियो, एकदम ज्याङ्गो थियो।
40-45 वर्षको। हजुर।
कस्तो कतिको होला त?
ए 35-36 वर्षको?
30-35 वर्ष त्यस्तै होला। तर त्यो पनि मान्छे ज्याङ्गो थियो किसिमको थियो त्यो मान्छे ज्याङ्गो।
ए मान्छे हेर्दा चाहिँ एकदमै ज्याङ्गो थियो।
हेर्दा त्यसको निकाल्दा पनि धरमर्दो यसले त दुई चारजना फाड्ने हो कि भने जस्तो एक्टिङमा बसे जस्तो।
हजुर। ओहो। ए मान्छे हेर्दा एकदमै खतरा टाइपको।
भरे त्यसलाई पल्टाएर हेर्दा एकदम एक्टिङमा बसे जस्तो त्यो किसिमको थियो।
हजुर। ए ए ए ए ए हजुर।
अनि हल्का यहाँ पछाडिपट्टि चोट पनि थियो,
ए हल्का टाउकोमा पछाडिपट्टि चोट।
अनि यो निधारमा पनि सानो सानो किरा परिरहेको थियो, यस्तोमा पनि सेतो निक्लिरहेको थियो काटेको।
निधारमा पनि चोट थियो।
ए काटेको जस्तो।
हो त्यस्तो भएपछि अब यो कहाँको मान्छे हो के हो भनेर सबैतिर यहाँ हेर्न आउनेलाई सबैतिर खबर गरिदिनु भनेर चाहिँ हामीले कुरो राख्यौँ।
हजुर हजुर हजुर।
र त्यसलाई पोस्टमार्टममा पुलिसले लगे, यहाँ कोही पनि आफ्नो मान्छे निस्केन, चिन्ने पनि भएन।
ए कोही नै निस्किएन। हजुर।
अब त्यस पछाडि के भयो कसो भयो पछि हामीले सोद्धाखेरि त्यो बेवारिसे भयो भन्नेसम्म सुन्यो, अरू थाहा पाइएन।
ए त्योभन्दा केही थाहा पाइनँ। जस्तो अब तपाईँहरूको यो जङ्गलमा होइन, अब तपाईँहरू यसरी जङ्गलमा ड्युटी गर्नुहुन्छ, तपाईँहरूलाई अहिले हामीले अब जङ्गलमै भेट्यौँ होइन, यो जङ्गलमा यसरी तपाईँहरू ड्युटी गर्नुहुन्छ, यहाँ त दिनानुदिन अब हात्तीले होइन, केही समय अगाडि यो जङ्गलभन्दा अलिकति परतिर एकजना महिलालाई, निगुरो टिप्ने महिलालाई पनि हात्तीले मारेको थियो।
हजुर हजुर हजुर।
यहाँ यतापट्टि पर्छ?
होइन, निगुरो टिप्ने चाहिँ यहाँ तल दुईजना मितमितलाई
हजुर।
दुईजना मारेको
मारेको चाहिँ यो डाँडामा ठ्याक्कै सिमाना
ए ए यही परतिर डाँडामा। ए ए मितलाई नै?
मितलाई हो यहाँ
मित दुईजना रहेछन्, अलिकति
हजुर।
त्यतिर म थिएँ ड्युटी।
60-65 वर्षका,
60%। ए तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
त्यतिर
60, हामी दुईजना थियौँ,
ओहो।
हामी दुईजना
ए ए उहाँहरू चाहिँ कहाँको हुनुहुन्थ्यो?
60 वर्ष 65 वर्षका। त्यो उता खोपबारीको
खोपबारीको
ए खोपबारी भनेको यो जङ्गलभन्दा स्यालडाङ्गी।
स्यालडाँगीको
स्यालडाङ्गी
ए ए ए उहाँहरू चाहिँ के को लागि आउनुभएको रहेछ जङ्गलमा?
ती दाउरा बनाएको।
दाउरा खोज्न आएको
ए दाउरा घाँसकै लागि आउनुभएको थियो। दाउरा घाँसको लागि आउनुहुँदा मित आउनुभएको, हात्तीले बटाएर मारिदियो।
अलिक कान नसुन्दो रहेछन् दुइटै।
ए ए ए हजुर।
अनि मितले पछारेको देखेछ र भागौँ भन्दा उसले अघि मितले पछारेर अर्को पनि समातिहालेछ। हात्तीले त एकैछिनमा भेटिहाल्छ नि त। अनि दुइटाले एकै ठाउँ मारेर त्यहाँ अनि अलि यसो खतालेछ र त्यहाँ लगाएछ र अनि त्यो पतिङ्गाराहरू सबै सोरेछ अनि छोपेछ अनि हरियोले माथिबाट छोपेको छ।
ओहो।
हामीले खोज्दा भरे अन्तिममा त्यसरी भेट्यो एकै ठाउँ।
हरियोले छोपेको थियो। ए त्यसरी भेट। जस्तो अब मैले अलिकति प्रसङ्ग मोड्न चाहेँ, अब तपाईँहरू यसरी ड्युटी गर्नुहुन्छ होइन, तपाईँहरू यस्तो यो अनकन्डार जङ्गल छ, अब मैले पनि देखिरहेको छु होइन, अब हाम्रो दर्शकहरूलाई पनि देखाउँछु, यो ब्याकग्राउन्डमा तपाईँ जति पनि देख्नुहुन्छ यो सबै जङ्गल छ, यो वरिपरि जङ्गल छ, हाम्रो जति पनि वरिपरि छ सबै जङ्गल छ होइन। तपाईँहरू यस्तो ठाउँमा ड्युटी गर्नुहुन्छ, अब तपाईँहरूलाई पनि सुरक्षाको दृष्टिकोणले अलिकति जस्तो सुरक्षित त महसुस गर्नु भएको छैन होला।
अब हामीलाई चाहिँ कस्तो लाग्छ भने अब दिएको जिम्मेवारी हो, हाम्रो सुरक्षासँग हामीलाई सरोकार भएन।
हजुर हजुर
जसरी दिएको जिम्मेवारी अफिसले छ त्यो चाहिँ हामीलाई पुरा गर्न चाहिँ एकदम नगरी नहोला, यो गर्नै पर्छ भन्नेतिर चाहिँ हामी त्यो हिसाबले
हजुर।
ल त्यसै
चाहिँ ड्युटी गर्छौँ।
तपाईँ त्यो हिसाबले ड्युटी गर्नुहुन्छ।
हजुर
जस्तो तपाईँहरूले अब यसरी ड्युटी गर्नुहुन्छ होइन, कहिले हात्तीले मारेको भेटिन्छ, कहिले चाहिँ तपाईँको यो पोखरीतिर डुबिराखेका हुन्छन्, कोही झुन्डिराखेका हुन्छन् होइन। जस्तो अब डुब्ने झुन्डी मर्ने भन्दा पनि अब हात्तीको आक्रमणबाट मृत्यु भएका मानिसहरू धेरै छन् होइन।
हजुर।
अब तपाईँहरू त्यस्तै अब यो हात्तीले आक्रमण गर्ने ठाउँमा यसरी ड्युटी गर्नुहुन्छ होइन, तपाईँहरूलाई पनि जोखिम त छ नि।
जोखिम छ नि।
जोखिम त हामीलाई त्यसो त अब यहाँ हात्ती, सर्प, अजिङ्गर इत्यादि कुरो होइन, हुन त यो जङ्गलमा अहिले
हजुर
जो
बाघ चाहिँ हामीले देखाएको छैन,
हजुर
अब
तर तैपनि यो जङ्गलको कुरो हो, यहाँ आउँदैन हुँदैन भन्न सकिँदैन।
हजुर हजुर।
सिकारी सिकारीसँग जोगिनु पऱ्यो।
ड्युटी चाहिँ हाम्रो जोखिमपूर्णै छ।
सिकारीसँग अब यहाँ दुई नम्बरे धन्दा गर्ने, त्यो अब केटी ल्याउने हरेक हुन्छ नि यहाँ त जङ्गलमा त कति भेटिन्छ भेटिन्छ। पहिला पहिला त कुर्ते कुर्ते लान्थेँ म, अनि चौकीमा बुझाउँथेँ।
अनेक थरी आउँछन्। हजुर
अनि पछिबाट यसो विचार गरेँ, अँ यो यसो गर्नु नहुने रहेछ, मार्छन् कि क्या क्या जङ्गलमा ड्युटी गर्नु जाँदा भनेर। अनि त्यसबाट ए नानी अलि भित्रभित्र जाऊ भन्नेतिर लागेँ। अनि चाहिँ मान्छे
हजुर। कति वर्ष जागिर खानुभयो तपाईँले?
21 वर्ष
21 वर्ष जागिर खानुभयो। 21 वर्षमा अब विभिन्न घटना दुर्घटना पनि प्रशस्त देख्नुभयो।
कति परो परो नि हात्तीले झन् मारो पनि यहाँ
कति मान्छे कति तस्करीसँग फाइट, दाउरेहरूसँग कुटाकुट।
कति परो परो कति कुट्टाकुट हरेक गरेर पछि चाहिँ मैले सबैले जितेर छोडेर अनि गाउँ गाउँदेखि पनि मुढा पनि उठाउँथेँ।
हजुर।
हतियार झिकाएर चाहिँ तल वन डेपुटी साहबलाई फोन गरेर हुन्छ कि कहाँ पुलिसले भनेर हुन्छ कि, अनि गएर चाहिँ उनीहरू कहाँ कहाँ मुढा गाडेको हुन्थ्यो सबै निकालेर ल्याइदिन्थेँ नि।
सबै ल्याउनुहुन्थ्यो है, जोखिमपूर्ण काम गर्नुहुन्थ्यो।
सबै ल्याउँथेँ। उयो मेचेसँग डराउँछन् अरे भन्छ, खै मेचेले मलाई केही पनि गर्दैन थियो। मेचे गाउँसाउँ सबै पेलेर जम्मै ल्याउँथेँ। अहिले पनि राजन सर भन्छ तँलाई जस्तो त ड्युटी त कसैले गर्नै सक्दैन भन्छ, म त गरेको।
हजुर।
अनि
त्यतिखेर पनि यो मेरो भतिजो थियो,
त्यतिखेर सुविधाको बारेमा तपाईँले केही कुरा गर्नु भएन?
सुविधा केही पनि थिएन त्यतिखेर।
डेफु साहबलाई केही भन्नु भएन?
भनेको डेपुटी साहबले नै हामीलाई भर्ना पनि त्यहाँ जङ्गल लु तिम्रो आइन्दादेखि तिमीहरूको लु यो जिम्मा भनेर डेपु साहबले नै हामीले दिएको है दिनु चाहिँ। तर त्यतिखेर अब यस्तो समिति समिति हामीलाई थाहा भएन।
ए, तपाईँ चाहिँ 21 वर्ष यो भनेपछि त तपाईँले जागिर खानु हुँदा पनि यहाँ त डरमर्दो थियो होला नि होइन?
21 वर्ष। ए डरमर्दो थियो नि, ती बाटो घाटो सबै मैले नै धेरै जस्तो बनाएको यो सबै।
यो बाटोघाटो तपाईँले नै बनाउनु भएको?
फाँड्दै है हिँड्नु त पर्यो।
फाँडेर यहाँदेखिको बाटो फाँडेर तलै तनौडी सिमानै निकालिदिएको छु।
भनेपछि त तपाईँभन्दा पछाडि आउनु हुनेलाई अलिक सहज हो
धेरै सहज नि अब।
सबभन्दा सहज मलाई हो।
तपाईँलाई?
म आएको 6 महिना मात्रै भयो नि त।
ए, 6 महिना मात्रै भयो। तपाईँ चाहिँ अरूले बनाएको खनेको बाटोमा हिँड्न पाउनुभयो।
बनाएको खनेको बाटो हिँड्दैछु, अलिअलि कता कता सफा गर्दैछु झाडी चाहिँ।
ए, कता कता?
त्यो अलिक झाडी भएको ठाउँमा चाहिँ।
हजुर।
यी कलाहरू सबै सबै गाडेको नि।
ए ए ए, यतातिर।
तर हात्तीले उखेल्दै फ्याँक्दै गर्छ, फेरि बनायो फेरि फ्याँक्छ।
ए, उखेल्दै फ्यालिदिन्छ। हजुर।
3000 गोटा गाड्दिएको मैले
यहाँ त आँप जस्तो त के हो र?
यो कल ए ए कुम्बी।
होइन, यो कुम्बी हो, यो हात्तीले खान्छ।
ए ए ए
आँप पनि रहेछ त।
छ नि सबै मरेर पो।
ए भुइँभरि छ झरेको तर किरा।
किसिमको थियो त्यो मान्छे।
ए, मान्छे हेर्दा चाहिँ एकदमै ज्याङ्गो थियो।
हेर्दा त्यसको निकाल्दा पनि धरमर्दो यसले त दुई चारजना फाड्ने हो कि भने जस्तो एक्टिङमा बसे जस्तो।
हजुर। ओहो, ए, मान्छे हेर्दा एकदमै खतरा टाइपको।
भरे त्यसलाई पल्टाएर हेर्दा एकदम एक्टिङमा बसे जस्तो।
हजुर। ए ए ए ए ए, हजुर।
त्यो किसिमको थियो। अनि हल्का यहाँ पछाडिपट्टि चोट पनि थियो।
ए, हल्का टाउकोमा पछाडिपट्टि चोट।
अनि यो निधारमा पनि सानो सानो किरा परिरहेको थियो, यस्तोमा पनि सेतो निक्लिरहेको थियो काटेको।
निधारमा पनि चोट थियो।
ए, काटेको जस्तो।
हो, त्यस्तो भएपछि अब यो कहाँको मान्छे हो के हो भनेर सबैतिर यहाँ हेर्न आउनेलाई सबैतिर खबर गरिदिनु भनेर चाहिँ हामीले कुरो राख्यौँ।
हजुर। हजुर हजुर।
र त्यसलाई पोस्टमार्टममा पुलिसले लगे, यहाँ कोही पनि आफ्नो मान्छे निस्केन, चिन्ने पनि भएन।
ए, कोही नै निस्किएन। हजुर।
किसिमको थियो त्यो मान्छे।
ए, मान्छे हेर्दा चाहिँ एकदमै ज्याङ्गो थियो।
हेर्दा त्यसको निकाल्दा पनि धरमर्दो यसले त दुई चारजना फाड्ने हो कि भने जस्तो एक्टिङमा बसे जस्तो।
हजुर। ओहो, ए, मान्छे हेर्दा एकदमै खतरा टाइपको।
भरे त्यसलाई पल्टाएर हेर्दा एकदम एक्टिङमा बसे जस्तो।
हजुर। ए ए ए ए ए, हजुर।
त्यो किसिमको थियो। अनि हल्का यहाँ पछाडिपट्टि चोट पनि थियो।
ए, हल्का टाउकोमा पछाडिपट्टि चोट।
अनि यो निधारमा पनि सानो सानो किरा परिरहेको थियो, यस्तोमा पनि सेतो निक्लिरहेको थियो काटेको।
निधारमा पनि चोट थियो।
ए, काटेको जस्तो।
हो, त्यस्तो भएपछि अब यो कहाँको मान्छे हो के हो भनेर सबैतिर यहाँ हेर्न आउनेलाई सबैतिर खबर गरिदिनु भनेर चाहिँ हामीले कुरो राख्यौँ।
हजुर। हजुर हजुर।
र त्यसलाई पोस्टमार्टममा पुलिसले लगे, यहाँ कोही पनि आफ्नो मान्छे निस्केन, चिन्ने पनि भएन।
ए, कोही नै निस्किएन।